नमस्कार साथीहरू, आज असार 29 गते साताको पहिलो दिन आइतबारको नेप्सेको अपडेट र ब्याङ्किङ सेक्टर र यो सेक्टर अन्तर्गतको माछापुच्छ्रे ब्याङ्क लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। मौद्रिक नीति पछाडिको पहिलो शेयर बजार आज राम्रो अङ्कले बढेर करिब 29 अङ्कले बढेर कारोबार रकम पनि ह्वात्तै 11 अरब 41 करोडभन्दा माथिको पर्दै बजारले बन्द दिएको छ। के अब बजारले बुल ट्रेन्ड समात्न लागेको हो? के देखिन्छ आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरि अवस्था के छ? नेप्सेले बुलिस ब्रेकआउट गरेकै हो त भन्ने बारेमा चर्चा गर्नुको साथसाथै मौद्रिक नीति पछाडि आज ब्याङ्किङ सेक्टरमा एउटा सकारात्मक माहौल सिर्जना भएको छ। ब्याङ्किङ सेक्टरको अवस्था के छ? विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा ब्याङ्किङ सेक्टरले पनि बुलिस ब्रेकआउट गरेको हो र यो सेक्टर अन्तर्गतको माछापुच्छ्रे ब्याङ्क लिमिटेडको फन्डामेन्टल अवस्था कस्तो छ र टेक्निकल अवस्थाबाट यसलाई विश्लेषण गर्दा अहिले यो कम्पनी बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र शेयर बजार भनेको अलि जोखिमको क्षेत्र हो। कस्तो बेलामा जोखिम हो त भन्दा नबुझिकन, नसिकिकन, अध्ययन नगरिकन लैलैमा हाम फाल्दाखेरि, अरूका कुरा सुनेर हाम फाल्दा साह्रै जोखिम यो क्षेत्रले दिने गरेको छ। यदि तपाईँहरू बुझेर, सिकेर, अध्ययन गरेर शेयर बजारमा लगानी गर्ने सोच बनाउँदै हुनुहुन्छ भने आजबाट हामीले जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गर्ने भनेका थियौँ। टेक्निकल कारणले गर्दा भोलिबाट मात्र हामीले यो कार्यक्रम सञ्चालन गर्ने जमर्को गरेका छौँ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने हाम्रो यो ब्यानरमा उल्लेख गरिएको mobile number, landline number, WhatsApp, imo, Viber, Telegram, TikTok, म्यासेन्जरबाट हामीसँग जोडिएर यो तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुनेछ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। आजको नेप्सेको सेन्टिमेन्टलाई मेरो लगानीको यो डेटा एनालाइटिक्सबाट विश्लेषण गर्दाखेरि, यो फेयर एन्ड ग्रिड मिटरबाट हेर्दाखेरि लगानीकर्ता अब धेरै लामो समयपछि ग्रिडीमा प्रवेश गर्ने तर्खर गरेका हुन् कि जस्तो अवस्था यो फेयर एन्ड ग्रिड मिटरको सुईले देखाइराखेको छ। 60 भन्दा माथि यो घडीको सुई पुग्यो भने लगानीकर्ताहरू ग्रिडीमा प्रवेश गर्नेछन् भन्ने कुरा हामीले बुझ्न सकिन्छ भने आज नेप्से 1.06% बढेर 2760.80 अङ्कमा पुगेर बन्द दिएको छ। सेन्सिटिभ फ्लोट सेन्ड फ्लोट बढ्दै गर्दा ब्याङ्किङ सेक्टर 3.37% बढेको छ। ट्रेडिङ सेक्टर आज घटेको छ। होटल एन्ड टुरिज्म बढ्दै गर्दा डेभलपमेन्ट ब्याङ्किङ सेक्टर पनि 1.47% बढेको रहेछ। हाइड्रो भने 0.83% घटेको रहेछ। फाइनान्स पनि 1.87% बढेको रहेछ। माइक्रो फाइनान्स 3.5% बढेको रहेछ। सबभन्दा बढी पर्सेन्टेजले बढ्ने सेक्टर आज माइक्रो फाइनान्स सेक्टर रहेछ भने नन लाइफ घट्दै गर्दा लाइफ चाहिँ 0% बढेको रहेछ। म्यानुफ्याक्चरिङ बढ्दै गर्दा अदर सेक्टर घटेको रहेछ। म्युचुअल फन्ड घट्दै गर्दा इन्भेस्टमेन्ट सेक्टर आज चाहिँ घटेको रहेछ। र आज मौद्रिक नीतिमा बैंक तथा वित्तीय संस्थाको व्यवसाय विस्तार गर्ने र त्यो थुप्रिएको पैसालाई लगानी गर्ने वातावरण सिर्जना गर्ने नीति आइसकेपछि बीएफआईएसका सेक्टरहरू आज व्यापक रूपमा बढेको अवस्था देखिन्छ। आज हामीले ब्याङ्किङ सेक्टरको पनि विश्लेषण गर्न खोज्दैछौँ भने आजको टप गेनरमा केकेएस खानीखोला, एनआइसी एसिया ब्याङ्क लिमिटेड, त्यस्तै गरी जेबीएलबी जीवन विकास लघु वित्तीय संस्था लिमिटेड, नेस्टो समाज, एमएलबीबीएस, एसएलबीबीएल, त्यस्तै गरी यो नेसनल लघुवित्त, एमएलबीबीएस, नेपाल ब्याङ्क लिमिटेड लगायतका कम्पनीहरू आज अधिकांश यो माइक्रो फाइनान्स कम्पनीहरू र एउटा मात्र हाइड्रो पावर कम्पनी टप गेनरमा रहेछ भने टप लुजरमा यो हिमालयन हाइड्रो पावर लिमिटेड, त्यस्तै गरी Rapti hydro general construction limited, Bhagwati, त्यस्तै गरी यो पञ्चकन्या my hydro power, Nedi, Varun, UNHPL, त्यस्तै गरी एएचएल, आरएचपिएल, युएमएचएल लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन्। टप टर्नओभरमा एनआइसी एसिया ब्याङ्क परेको रहेछ आज। बुटोल पावर कम्पनी दोस्रोमा, एनआरएन तेस्रोमा छ, सानीमा चौथोमा छ, सिएसडिसी पाँचौँ, Everest bank, Himalayan power partner, NGPL, त्यस्तै गरी ग्लोबल आइएमई ब्याङ्क, रादी लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छन्। टप सेक्टरमा हाइड्रो नै छ।
3 अरब 60 करोडभन्दा माथिको टर्नओभर हाइड्रोमा छ भने कमर्सियल ब्याङ्कमा पनि 2 अरब 83 करोडभन्दा माथिको टर्नओभर छ। माइक्रो फाइनान्स 1 अरब 26 crore, development investment other life finance manufacturing non life लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन्। आजको दिनमा टप कन्ट्रिब्युटरमा नबिल ब्याङ्क रहेछ, NIC Asia, Everest, NIMB, Global IME, Nepal bank लगायतका अधिकांश ब्याङ्कहरू आज टप कन्ट्रिब्युटरमा रहेछन् भन्ने कुरा यो मेरो लगानीको डेटा एनालाइटिक्सबाट जानकारी गराइसकेपछि तपाईँले यो हिटम्यापको व्यवस्था पनि यहाँ गरिएको छ। तपाईँले पनि यो डेटा एनालाइटिक्स सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ, एआई चार्ट सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ, न्युज लेटर सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ लगायतका अरू प्रोडक्टहरू सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने हामीले तल उल्लेख गरेको यो कोड तपाईँले प्रयोग गर्नुभयो भने मेरो लगानीका हरेक प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 58 34को सेल हुँदै गर्दा 42को बाई रहेछ, 49को सेल छ, 45को बाई छ, 44को सेल छ, 66को सेल छ, 48को सेल छ, 17को बाई छ, 57को बाई छ। 1 2 आज चाहिँ चारवटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी छवटा ब्रोकरको सेलिङ रहेछ र आजसम्म हाम्रो यो असारे प्रेसर बाँकी थियो। आजसम्म सेयर बेच्ने साथीहरूले पैसा जो गरेर असार मसान्तभित्रमा ब्याङ्कको जुन ब्याज सामा ट्याक्सको व्यवस्थापन गर्न सकिने अवस्था थियो, त्यही भएर पनि आज मजाले बढेको बजारमा अन्तिममा चाहिँ अलिकति करेक्सन आएको थियो इन्ट्राडेमा। त्यही भएर पनि आज टप 10 ब्रोकरमा अलिक बढी सेलिङ भएको अवस्था देखिन्छ। छवटा ब्रोकरको सेलिङ हुँदा बाँकी चारवटा ब्रोकरको मात्र बाइङ छ र अब आजबाट बेच्नेहरूले असार मसान्त अगाडि पैसा नपाउने भएको हुनाले पनि त्यो कारणले गर्दाखेरि आज प्रेसर आएको जस्तो अवस्था देखिन्छ भन्ने कुरा राखिसकेपछि अब आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा आज बुलिस किकर क्यान्डल, यो अस्ति बिहिबारको क्यान्डलभन्दा आजको क्यान्डल धेरै माथिबाट कतिबाट ओपन भयो त भन्दाखेरि बिहिबारको क्लोजिङ थियो 2731.80मा, आजको ओपनिङ कतिमा भयो भन्नुहुन्छ भने 2767.53मा आज ओपनिङ भएको छ। अब प्रिभियस क्लोजको आधारमा आज क्यान्डल ग्रिन छ, तर आज इन्ट्राडेको क्लोजको आधारमा आज रेड क्यान्डल छ र माथि गएर यस्तो बुलिस किकर क्यान्डल र एउटा रेसिस्टेन्ट स्ट्रङ रेसिस्टेन्ट जोनमा गएर एउटा सुटिङ स्टार प्रकृतिको क्यान्डल फर्मेसन गरेको छ। यो रेसिस्टेन्ट जोन किन भन्दैछौँ भन्दाखेरि यहाँ पनि 3 दिनसम्म यही लेभलमा सङ्घर्ष गर्यो। यो 2740देखि 2800को लेभल यहाँ पनि त्यही ठोकिएर झरेको थियो, यता पनि त्यही ठोकिएको थियो, यहाँ पनि धेरै सङ्घर्ष गरेर बल्ल ब्रेकआउट गरेको थियो, यहाँ पनि त्यही ठोकिएको थियो, यतातिर पनि धेरैचोटि यही लेभलमा ठोकिएर खसेको थियो, यहाँ पनि त्यही लेभलमा ठोकिएर खसेको थियो। त्यही भएर यो लेभललाई हामीले स्ट्रङ रेसिस्टेन्ट वान भनेर भन्दैछौँ। त्यही लेभलमा गएर आज क्यान्डलले क्लोजिङ दिएको छ। 2760.80 अङ्कमा पुगेर क्यान्डलले बन्द दिएको छ। 2740देखि 2800को लेभल एकदमै स्ट्रङ के छ भन्दा रेसिस्टेन्ट छ भन्ने कुरा मैले यहाँबाट जानकारी गराउन चाहेँ भने अब यो हाई र यो हाईलाई आधार मानेर खिचिएको एउटा रेसिस्टेन्टको ट्रेन लाइन यतातिर पर्दो रहेछ। अब यो ट्रेन लाइनलाई र यो रेसिस्टेन्टलाई आगामी दिनमा बजारले ब्रेकआउट दिन सक्यो भने बजार 3000देखि 3050 यो पहिलाको हाईतर्फ बजार लम्किन सक्ने सम्भावना छ। र अब यो सिजनका महिनाहरू सुरु हुँदैछन्। अब मौद्रिक नीति एकदमै पोजिटिभ आएको छ। अब मौद्रिक नीति पछाडिको जुन असारे प्रेसर पनि आजबाट समाप्त भएको छ। अब साउन लागेपछि धमाधम नेप्सेमा लिस्टेड भएका कम्पनीहरूले फोर्थ क्वार्टरको रिपोर्ट प्रकाशन गर्नेछन्, जुन रिपोर्टका आधारमा हामीले कुन कम्पनीले कति डिभिडेन्ड दिन सक्छ भनेर एउटा आकलन गर्न सकिन्छ। त्यस पछाडि बजार झनै बुलिसमय हुन सक्ने सम्भावना छ भन्ने कुरा पनि राख्न चाहे। त्यसकारण यो रेसिस्टेन्टलाई यसपालि पक्कै पनि तोड्नेछ भन्ने आशा गरौँ। तर आज एउटा नेगेटिभ क्यान्डल फर्मेसन गरेको छ, बुलिस किकर क्यान्डल फर्मेसन गरेको छ। यो ग्याप अपमा क्यान्डल ओपन भएको छ। ग्याप अप फिलअप गर्न आउने हो कि भन्ने हामीले आशंका चाहिँ गर्नुपर्ने हुन्छ। विगतमा केही समय ग्याप अप फिलअप गर्नु पनि आएको छ, कतिपय समयमा ग्याप अप फिलअप नगरिकन माथि पनि गएको छ। हामीले यो यसभन्दा अघिल्लो वर्षको यही बेलामा यस्तै प्रकारका ग्याप अप बनाउँदै बजार माथि गएको थियो। कतिपय ग्याप अपलाई फिलअप नगरिकन बजार माथि नै बस्न सफल भएको थियो भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। यस्तो अवस्था आजको नेप्सेलाई विश्लेषण गर्दा यो चार्टबाट विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा राख्न चाहन्छु। यता तपाईँले गत वर्षको यो अवधिमा पनि तपाईँले यस्तै प्रकारका क्यान्डलहरू ग्याप अप बन्दै अगाडि बढेका थिए। हेर्नुहोस्, यहाँ यो जुलाई 24मा थियो, आज चाहिँ जुलाई 13 कति रहेछ त भन्दा जुलाई आज 13 रहेछ। जुलाई 24बाट गत वर्ष बुल्स सुरु भएको थियो, अहिले चाहिँ अलि अगाडि नै सुरु भएको छ। हुन त यहाँबाट मेबाटै सुरु भएको थियो, वास्तविक बुल चाहिँ जुलाई 24बाट सुरु भएको थियो। यस्ता ग्यापअपमा यहाँ पनि ग्यापअप थियो, यहाँ पनि ग्यापअप थियो, तर यसलाई फिलअप गर्न आएन। यतातिरको ग्यापअप फिलअप गर्न आयो। यस्तै अवस्था हुन पनि सक्छ, फिलअप गर्न आउन पनि सक्छ भन्ने कुरा राख्दै अब अरू टुल्सबाट विश्लेषण गर्दाखेरि एउटा जुन रेसिस्टेन्स जोन थियो यो 2713 देखि 2740 फिबोनासीको 0.382लाई भने आज मजाले बुलिस ब्रेकआउट गरेको छ र ग्यापअपमा बुलिस किकर क्यान्डल सहित ब्रेकआउट गरेको छ। 0.5लाई त आज फिर्केर माथि गएर बन्द दिएको छ र 2795 देखि 2815 को जुन यो फिबोनासीको एउटा रेसिस्टेन्स छ स्ट्रङ पोइन्ट 0.618 त्यसलाई चाहिँ टच गरेर त्यसैमा ठोकिएर 0.618मा ठोकिएर आज यस्तो प्रकारको क्यान्डल फर्मेसन भएको छ, बुलिस किकर क्यान्डल बनेको छ। अब आगामी दिनमा यसलाई फिलअप नगरिकन माथि गयो भने यसलाई पक्कै पनि तोड्नेछ, नभए एकचोटि रिटेस्ट गर्न आउँछ, यो फिलअप गर्न आउँछ अनि त्यस पछाडि माथि जाँदा यसलाई तोडेर पहिलाको हाई हुँदै 3145सम्म अहिलेको स्विङमा 0.618बाट माथि जाँदाखेरि 1.618सम्म पुग्न सक्ने सम्भावना हुन्छ भनेर हामीले थ्योरीमा पढ्ने गरेका छौँ। यस्तो अवस्था फिबोनासीबाट विश्लेषण गर्दा देखिन्छ भने अरू टुल्सबाट पनि हेरौँ। पिभोटबाट हेर्दाखेरि पिभोटको R2लाई आज क्रस गर्न सकेको छैन। अब R2लाई क्रस गर्यो भने R3, R4, R5 हुँदै अगाडि बढ्नेछ भने सुपर ट्रेन यता बाई दिएको अहिलेसम्म बाई भ्यालिडै छ, यसबाट हामी डराउनु पर्ने आवश्यकता छैन भन्ने कुरा यहाँबाट राख्न चाहे भने अब हामीले आजको बजारलाई बलिन्जर ब्यान्डबाट विश्लेषण गर्दा बलिन्जर ब्यान्ड मजाले फुक्न सुरु गरेको छ। हाइली अप ट्रेन्डमा यसको भोलाटिलिटी सुरु भएको छ र आज बलिन्जर ब्यान्डको अप्पर ब्यान्डभन्दा माथि गएर क्यान्डल यस्तो प्रकारको shooting star bullish kicker candle formation भएर बन्द दिएको छ। अब यो क्यान्डल भ्यालिड हुन्छ कि इन्भ्यालिड हुन्छ भन्ने कुरा भोलिको क्यान्डलबाट मात्रै थाहा पाइन्छ। अब भोलि योभन्दा माथि गएर क्लोजिङ दियो भने यो क्यान्डल इन्भ्यालिड हुन्छ र यो ग्याप अप पनि फिलअप नगरिकन माथि जान्छ। यदि भोलि यो ग्याप अप फिलअप गर्न आयो भने फेरि चाहिँ यस्तो रेड क्यान्डल पनि बन्न सक्छ। यस्तो अवस्था आजको यो नेप्सेला बलिन्जर ब्यान्डबाट विश्लेषण गर्दा देखिन्छ भने आज भोल्युमले फुल्ली सपोर्ट गरेको छ। आज 11 अरब 41 करोडभन्दा माथिको भोल्युमसहित आज मजाको बुलिस मय वातावरणमा बजार बन्द दिएको छ। यो चाहिँ एकदमै राम्रो हो। यो दिन पछाडि यता चाहिँ 13-18 को कारोबार परेको थियो, त्यस पछाडि आज आएर एकदमै ठुलो कारोबार रकम परेको छ। 11 अरब 41 करोड बराबरको सेयर किनबेच भएको छ भने आरएसआईले 60तिर एउटा रिटेस्ट गरेर फेरि 71.96मा पुगेको छ। अब 80तिर पुगेपछि आरएसआई अलिकति ओभरबोटमा पुगेको भनेर हामीले बुझ्नुपर्ने हुन्छ। 80 भनेको 80 to 85मा गत यो यता पुगेर झरेको थियो, यता पनि यहाँ 90 सम्म पुगेको थियो यो 3048 हुँदा, र त्यसपछि 2929मा हुँदाखेरि यतातिर कति पुगेको थियो, 82सम्म पुगेको थियो। अहिले पनि त्यो लेभलसम्म पक्कै पनि पुग्नेछ, किनभने डब्लु प्याटर्न बनाएर यहाँ रिटेस्ट गरेर उठेको छ। एकदमै स्ट्रङ बुलिस ट्रेन्डमा आरएसआईले बजारलाई लाँदै गरेको अवस्था देखिन्छ भने एमएसिडीबाट पनि पुरा बुलिस्टमै हुँदैछ बजार। 3 दिन मजाले बार लम्बिँदै एकदम हिस्टोग्राम बार 12.44मा पुग्दै गर्दा यता चाहिँ एमएसिडी लाइन पनि 21.07मा र यता सिग्नल लाइन चाहिँ 8.63मा पुगेको रहेछ। 2929 हुँदाखेरि 49सम्म पुगेको थियो। यता 3048 हुँदाखेरि त यो लाइन चाहिँ तपाईँको 180सम्म पुगेर झरेको थियो। अब यसको यात्रा धेरै लामै छ भनेर हामीले एमएसिडीबाट भन्न सक्छौँ, किन भन्दा विगतलाई ब्याकटेस्टिङ गरेर हेर्दाखेरिको अवस्था यस्तो देखिन्छ भने स्टोकेस्टिक आरएसआई यहाँ बुलिस हुक बनाएर माथि जाने अवस्था देखिँदैछ। किन भन्दा आज चाहिँ यसले के गर्यो त भन्दा बेरिस क्रसओभर त गर्यो, तर यस्तो प्रकारको हुक बनाएर फेरि माथि जाने सम्भावना पनि रहन्छ। यसरी हुक बनाउँदै माथि जाँदै गरेर 100मा केही समय रहेर अनि बल्ल तल झर्न सक्छ। अब यो 91.14 र 91.32मा यी दुवै लाइन पुगेका छन्। अब 100कै यात्रामै जाँदैछन्। 100मा पुग्दैमा हामी आत्तिहाल्नुपर्ने आवश्यकता छैन। आज चाहिँ यसले बेरिस क्रसओभर गरेको जस्तो अवस्था देखिन्छ, किनभने रातो माथि निलो चाहिँ तल बनेको छ। यस्तो अवस्था स्टोकेस्टिक आरएसआईबाट देखिन्छ भने यता मनी फ्लो इन्डेक्सबाट मनी फ्लो इन्डेक्स 80 भन्दा माथि पुग्यो। यता चाहिँ तपाईँको अहिले चाहिँ यो लेभलबाट 95सम्म पुगेको थियो। यो 2900मा बजार पुग्दाखेरि त्यहाँसम्म पुगेको थिएन। यो 2900मा पुग्दाखेरि बजारको यो मनी फ्लो इन्डेक्स कतिसम्म पुगेको थियो भन्दाखेरि तपाईँको 75सम्म। तर यसपालि बजार 2900 पुगेको छैन, तर मनी फ्लो इन्डेक्स 81.52 मा पुगिसकेको अवस्था देखिन्छ। यसरी आजको बजारलाई विश्लेषण गर्दा बजार पुरै बुलिस्टमय अवस्थामा जाँदै गरेको अवस्था देखिन्छ। बजार साँच्चीकै बुल ट्रेनमा प्रवेश गरेको कि होइन भनेर हामीले यो पर्सेन्टेजबाट हेर्न सक्छौँ। यो लोबाट अहिले बजार बढ्न सुरु गरेको रहेछ। लो कति आएको रहेछ भन्दा 2584.47 अङ्कबाट बढ्दै आजको दिनमा यसको हाई कति पुग्यो भन्दा 2798.76 मा पुग्यो र यो बढाइ चाहिँ 8.29% अहिलेसम्म बढेको पाइन्छ। र इन्टरनेसनल रुल्स अनुसार बजारको जुन बटमबाट बढेर माथि जाँदा 10% भन्दा बढी पर्सेन्टेजले बढ्न सफल भयो भने बल्ल बुल सुरु भएको भनेर मान्न सकिन्छ। साँच्चै के बुल त 3200 काटेपछि सुरु हुने हो, अहिलेको बुलिस ट्रेन्ड हो कि होइन भनेर मेजरमेन्ट गर्नको लागि कम्तीमा 10% भन्दा बढीले बजार बढेको हुनुपर्छ भनेर हामीले नियममा पढ्ने गरेका छौँ। यस अवस्था आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा देखिन्छ। अब कुरा अरुका सुन्यो, निर्णय आफै गर्ने, निर्णय आफै गर्न सक्ने हैसियत बनाउनको लागि सेयरका बारेमा सिक्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ, यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गर्नुपर्ने हुन्छ। यदि तपाईँहरू सिक्न चाहनुहुन्छ भने हामीसँग जोडिन सक्नुहुन्छ। हामीले अघि नै बताइसक्यौँ हाम्रो तालिमको बारेमा र सिकिसकेपछि यस्ता प्रकारका स्मार्ट चार्ट, एआई चार्ट, मेरो लगानीका, नेपाली पैसाका, चुकुलका सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने नेपाली पैसाको ई चार्टहरू सब्सक्राइब गर्ने हो भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गर्नुहोला। स्मार्ट चार्ट र स्मार्ट वेल्थमा 10% छुट र यो एआई चार्टमा त अहिले 50% छुटसम्म पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब आजको भिडियोमा हामीले ब्याङ्किङ सेक्टर र यो सेक्टर अन्तर्गतको माछापुच्छ्रे ब्याङ्क लिमिटेडको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्ने जमर्को गरेका छौँ। माछापुच्छ्रे ब्याङ्कको फन्डामेन्टल कुरा गर्दाखेरि यसको चाहिँ public share 5.69 crore unit 49% रहेछ भने प्रमोटर सेयर चाहिँ 5.93 करोड 51% रहेछ। यसको चाहिँ टोटल पेड अप क्यापिटल भनेको जम्मा 11 अरब 62 करोडको यो ब्याङ्क रहेछ र ब्याङ्किङ सेक्टरमा यो लो क्यापको ब्याङ्कको रूपमा हामीले चिन्न सक्छौँ। सबभन्दा लो स्ट्यान्डर्ड चार्टर, त्यस पछाडिको लो भनेको माछापुच्छ्रे ब्याङ्कको रूपमा हामीले लिन सक्छौँ भने यसको चाहिँ Q3 को रिपोर्टलाई हेर्दाखेरि इपिएस 12.65 रहेछ। यो एनुलाइज पनि त्यति नै छ, डिस्ट्रिब्युएबल भने एकदमै कम रहेछ, 0.36 छ, नेटवर्थ 156.20 छ। त्यसै गरी एनपिएल 4.59 रहेछ, 5 बिलो नै छ। यस मानेबाट यो त्यति एकदम डेन्जर जोनमा छैन भनेर बुझ्न सकिन्छ। पी रेसियोबाट यो कम्पनी अन्डर भ्यालुमा रहेछ, 20 भन्दा तल भएको कम्पनी अन्डर भ्यालु भनेर हामीले पी रेसियोबाट पढ्ने गर्छौँ। पिबिबी रेसियोबाट पनि ज्यादै अन्डर भ्यालुमा रहेछ, बिलो 3 हुनुपर्नेमा यसको 1.60 मात्र छ, आरओई 8.34 छ। त्यसै गरी आरओए 0.74 रहेछ भने ग्रोथ रेट चाहिँ यो क्वार्टरमा 28.90% गत वर्षको थर्ड क्वार्टरमा भन्दा यो वर्षको थर्ड क्वार्टरमा नाफा बढाउन सफल भएको रहेछ। पिइजी भ्यालुबाट हेर्दाखेरि पनि ज्यादै अन्डर भ्यालुमा यो कम्पनीको प्राइस रहेछ, बिलो 1 हुनुपर्छ भनेर हामीले पढ्छौँ। यसको जम्मा 0.66 मात्रै यसको के छ त भन्दा तपाईँको पिइजी भ्यालु छ भन्ने कुरा यसको फन्डामेन्टलबाट जानकारी गराइसकेपछि आजको दिनमा एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि आज 35 नम्बर ब्रोकरले सबभन्दा बढी बाई गरेको रहेछ, 49.33 के बाई गरेको रहेछ, 6 नम्बर 43, त्यस्तै गरी 83, 26 लगायतका ब्रोकरहरूको बाई छ भने 61 नम्बर ब्रोकरको सबभन्दा बढी सेल रहेछ, 14, 38, 39, 65, 29 लगायतका ब्रोकरको सेल रहेछ। वान विकबाट हेर्दाखेरि 49, 35, 83, 39 लगायतका ब्रोकरको बाई छ भने 65, 34, 14, 38 को सेल रहेछ र विकबाट पनि मजाले एकुमुलेसन भएको अवस्था देखिन्छ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ भने आज 35 नम्बर ब्रोकरले 11.70% बाई गरेको रहेछ, 54,841, 39ले 34,206, 66, 43, 6 लगायतका ब्रोकरको बाई छ भने 39को सेल रहेछ, 66को सेल रहेछ, 14, 61 लगायतका ब्रोकरको सेल रहेछ भन्ने कुरा जानकारी गराउन चाहन्छु भने एक महिनाको होल्डिङबाट हेर्दा 6 नम्बरको सबभन्दा बढी होल्डिङ रहेछ। त्यस्तै गरी 26को, 35को, 83, 49 लगायतका ब्रोकरको होल्डिङ रहेछ भने सर्किटमा काम भएको छैन। आजको बाई सेल भोल्युमबाट हेर्दाखेरि टोटल बाई भोल्युम चाहिँ यसको 1,80,072 कित्ता रहेछ भने सेल भोल्युम 1,33,431 रहेछ र म्याचिङ 1,93,905 कित्ता म्याचिङ रहेछ। म्याचिङ धेरै ठुलो कित्ता म्याचिङ रहेछ भने आज ब्लकमा बाई 15,000 हुँदा ब्लकमा सेल चाहिँ 29,637 कित्ता ब्लकमा सेल भएको रहेछ भन्ने कुरा यो चुकुलको यो फिचरबाट यो कम्पनीको बारेमा तपाईलाई जानकारी गराउने जमर्को गरेको थिएँ। तपाईले पनि यस्ता प्रकारका फिचरहरूको बारेमा बुझेर सिकेर अध्ययन गरेर शेयर कारोबार गर्नु खोज्दै हुनुहुन्छ भने चुकुलका हरेक प्रोडक्टहरू सब्स्क्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुभयो, प्रोमो कोड प्रयोग गर्नुभयो भने सबै प्रोडक्टमा 20% छुट पाउनुहुन्छ। र डायमन्ड प्लस प्याकेज 1 इयरको लिने हो भने सबभन्दा उत्कृष्ट प्याकेज हामीलाई लागिराखेको छ भन्ने कुरा राखिसकेपछि ब्याङ्किङ सेक्टरलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा यो हाईबाट, यो लेटेस्ट हाई जुन थियो यसको 1755.37बाट यसको लो 1289.59मा फिबोनाची रेसिस्टेन्ट लाइन तानेर हेर्दाखेरि आज मजाले 0.382लाई बुलिस किकर ग्याप अपमा ओपन हुँदै यो एउटा ब्याङ्किङ सेक्टरको रेसिस्टेन्ट जोन जुन थियो 1425देखि 1470को एरिया, धेरैचोटि यहाँ 3-4वटा क्यान्डल रेसिस्टेन्ट लियो, यहाँ सपोर्ट लियो, यहाँ धेरै दिन सपोर्ट लियो, यहाँ पनि सपोर्ट लियो, ब्रेकडाउन रेसिस्टेन्ट रेसिस्टेन्ट रेसिस्टेन्ट, त्यसै गरी यहाँ पनि त्यही रेसिस्टेन्ट लिएको थियो। त्यो एउटा स्ट्रङ रेसिस्टेन्टलाई आज मजाले बुलिस किकर क्यान्डल सहित ब्रेकआउट गरेको छ। अब यो ग्याप अपमा आज ओपन भएको छ, फिलअप गर्न आउँछ कि आउँदैन आगामी भोलि पर्सिको बजारलाई हेरेर मात्र थाहा हुन्छ। तर एउटा मजाको बुलिस एउटा चाहिँ ब्रेकआउट आज चाहिँ गरेको छ, यो स्ट्रङ रेसिस्टेन्टलाई ब्रेकआउट गरेको छ। अब यो सेक्टरको यात्रा भनेको 1575देखि 1615मा, किन भन्नुहुन्छ भने यतातिरको पनि रेसिस्टेन्स छ क्यान्डलस्टिकहरूको र यतातिर के पर्दो रहेछ भन्दा फिबोनाचीको एकदमै स्ट्रङ गोल्डन रेसियो 0.618 पनि पर्ने कारणले गर्दाखेरि यसलाई तोडिसकेपछि अब ब्याङ्किङ सेक्टर यहाँसम्म पुग्न सक्ने सम्भावना बढेर गएको छ। र ब्याङ्किङ सेक्टरलाई इलिट वेभबाट हेर्दाखेरि, यो इन्टरमिडिएटको वेभबाट हेर्दाखेरि यहाँबाट 1 वेभ मान्ने हो भने अहिलेसम्म यो वेभ 2 चलिराखेको थियो, लामो समय वेभ 2 चल्यो। अब वेभ 3 को लागि ब्याङ्किङ सेक्टर अगाडि बढ्दै गरेको हो भने कम्तीमा 1.618 सम्म पुग्यो, एक्सटेन्सन भएन भने पनि 2043 पुग्छ। अब एक्सटेन्सन भयो भने त 2500 सम्म पुग्न सक्ने सम्भावना हुन्छ। त्यस पछाडि करेक्टिभ वेभ फोर्थ बनाउन आउँछ, जुन फोर्थ चाहिँ यतातिर 1755तिर बनाउने छ र फिफ्थ भनेको यसको 2500 भन्दा माथि जान सक्ने सम्भावना वेबबाट विश्लेषण गर्दा देखिन्छ। र ब्याङ्किङ सेक्टरमा एकदमै यो मौद्रिक नीति पछाडि एउटा चार्मिङ देखिएको छ। लगातार 3 दिनसम्म ब्याङ्किङ सेक्टर बढिसकेको छ। मौद्रिक नीति पोजिटिभ आउँदैछ भन्ने कुरा सूचना लिक हुँदै गर्दाखेरि ब्याङ्किङ सेक्टर 2 दिन बढिसकेको थियो। त्यस पछाडि आज मौद्रिक नीति पछाडि मजाको बुलिस किकर क्यान्डल सहित आज 49.110 अङ्कले यो सेक्टरको मूल्य बढेर बन्द दिएको छ। अबको यसको रेसिस्टेन्ट यो सपोर्ट यही हुन्छ। अब 1425देखि 1470 अबको ब्याङ्किङ सेक्टरको के हो त भन्दा सपोर्ट हो भन्ने कुरा तपाईँहरू समक्ष राख्न चाहेँ भने भोल्युमले आज मजाले सपोर्ट गरेको छ। एकदमै बिग फिसरहरू आज ब्याङ्किङ सेक्टरमा छिरेको जस्तो अवस्था देखिन्छ। एभरेज भोल्युमभन्दा धेरै माथिको भोल्युम छ। धेरै लामो समय पछाडि यता पछाडि अहिले चाहिँ गत वर्षको यस्तै बुलिस ट्रेन्ड पछाडि बल्ल अहिले भोल्युम परेको छ र यो भोल्युम पनि अब मजाले परेको हुनाले अब ब्याङ्किङ सेक्टरको अप ट्रेन्डै हो जस्तो लाग्दछ। किन भन्दा बिग फिसरहरू यहाँ छिरेका छन्। यतातिर यो सपोर्ट ट्रेन्डको लाइनले बाई सिग्नल दिएको रहेछ, क्यान्डल माथि लाइन तल परेको रहेछ। यो पनि एउटा पोजिटिभ कुरा थियो भने पिभोटबाट आज R1 R2लाई ब्रेकआउट गरेर R3 R4 R5 हुँदै अगाडि बढ्ने तर्खर ब्याङ्किङ सेक्टरले गरेको छ। चुकुलको रेसिस्टेन्ट अब कता देखाउँदैछ भन्दा 1562तिर यसले रेसिस्टेन्ट देखाउँदैछ, यी दुईटै क्यान्डल आधार मानेर। त्यसै गरी सपोर्ट भनेको धेरै तल देखाउँदैछ। अब हाइलोबाट हेर्दाखेरि यसले हायर हाई बनायो, हायर लो हायर हाई बनाउँदै यो अगाडि बढेको छ। यो लो भन्दा यो लो माथि थियो, यो हाई भन्दा यो हाई माथि गयो, higher high higher low higher high higher low बनाउँदै माथि जान्छ भने त्यो बुलिस ट्रेन्ड हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। बुलिस ट्रेन्डको लागि यहाँबाट तपाईँले 10% बढेको भए साँच्चीकै बुलिस ट्रेन्डमा गयो भनेर हामीले बुझ्न सक्छौँ। यस्तो अवस्था ब्याङ्किङ सेक्टरको छ भने माछापुच्छ्रे ब्याङ्कले पनि आज मजाले बुलिस ब्रेकआउट गरेको छ। यसले पनि 240देखि 245को एरिया जुन थियो फिबोनाचीको यो हाईबाट अहिलेको लेटेस्ट लोमा तानेर हेर्दाखेरि 0.382को पोइन्टलाई आज मजाले ब्रेकआउट गरेर यतातिरको रेसिस्टेन्ट, यो क्यान्डलको रेसिस्टेन्ट, यतातिरको रेसिस्टेन्ट, यी क्यान्डलहरूको रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्टको एउटा स्ट्रङ रेसिस्टेन्ट जोनलाई आज माछापुच्छ्रे ब्याङ्क लिमिटेडले ब्रेकआउट गरेर यस्तो प्रकारको क्यान्डल अप्पर स्याडो र तल रियल बडी भएको एउटा बुलिस किकर क्यान्डल फर्मेसन गरेको छ। आज सबै कम्पनीमा सबै सेक्टरमा बुलिस किकर क्यान्डल बनेका छन्। मौद्रिक नीति पछाडिको पहिलो सेयर कारोबार माथिबाट खुल्दाखेरि बिचमा ग्याप अप भएर आज क्यान्डलहरू बनेका छन्।
अब यो कम्पनीको नेक्स्ट टार्गेट भनेको R2 भनेको 265 देखि 275 तिर, जहाँ 0.786 पनि पर्दो रहेछ। किन यसलाई टार्गेट मान्यौँ त भन्दा यतातिरको क्यान्डलको रेसिस्टेन्स यहाँ ब्रेकआउट पछि यहाँ सपोर्ट लिन खोजेको अनि फेरि रेसिस्टेन्स लिन खोजेको, तल नसकेर तल झरेको, यहाँ रेसिस्टेन्स तल झरेर अनि फेरि ब्रेकआउट गरेर माथि गएको, त्यही लेभलमा अब यो कम्पनीको मूल्य पुग्न सक्छ। किन भन्दा ब्याङ्किङ सेक्टरमा जुन चार्मिङ देखिराखेको छ, ब्याङ्किङ सेक्टरको एउटा लो क्यापको यो चाहिँ कमर्सियल ब्याङ्क भएको हुनाले यसको यात्रा आउने दिनमा पहिलो टार्गेट 265 देखि 275 राख्नुहोस्, दोस्रो टार्गेट चाहिँ 290, त्यस पछाडि अबको स्विङ जाँदाखेरि गत वर्षको जस्तै ब्याङ्किङ सेक्टरमा स्विङ आयो भने 340 सम्मको टार्गेट यो कम्पनीमा राख्न सकिन्छ भन्ने कुरा राख्न चाहन्छु भने तल आउँदाखेरि 240 देखि 245 नै यसको के हो त भन्दा सपोर्ट र फिलअप ग्याप फिल यो ग्याप अप फिलअप गर्न आयो भने पनि यसको यात्रा भनेको यही हो। अबको स्ट्रङ सपोर्ट भनेको 240 देखि 245 हो भन्ने कुरा मैले यो चार्टबाट यो कम्पनीको विश्लेषण गर्न चाहेँ। यस्तो अवस्था देखिन्छ। भोल्युमबाट हेर्दाखेरि मजाले भोल्युमले आज यसको बढाइलाई सपोर्ट गरेको छ, अस्तिको भन्दा पनि बढी भोल्युम परेको छ। यस्तो अवस्था भोल्युमबाट देखिन्छ। अब चुकुलको रेसिस्टेन्टबाट हेर्दाखेरि यसले एउटा रेसिस्टेन्ट जुन 249.57 मा आज यसले क्लोजिङ दिएको छ, 253 मा रेसिस्टेन्ट रहेछ। यो क्यान्डलको हाईलाई यसले रेसिस्टेन्ट मान्यो, यो क्यान्डलको हाईलाई त्यसलाई ब्रेकआउट गर्यो भने 265 देखि 275 मा यसको यात्रा हुन सक्छ भने यता सपोर्ट चाहिँ तल देखाइराखेको छ। अब हाइलोबाट हेर्दाखेरि यसले यो हाई भन्दा आजको हाई माथि भएको छ। अब हायर हाई हायर लो पछाडि हायर हाई बनाउने अहिले तर्खर गर्दै गरेको अवस्था देखिन्छ। यो पनि बुलिस ट्रेन्डमा प्रवेश गर्ने तर्खर गर्दै गरेको अवस्था छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्था, ब्याङ्किङ सेक्टरको अवस्था र त्यो सेक्टर अन्तर्गतको लो क्यापको ब्याङ्क माछापुच्छ्रे ब्याङ्क लिमिटेडको फन्डामेन्टल र टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट के ज्ञान आर्जन भयो, के फाइदा भयो भने हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथी लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, त्यस्तै गरी भिडियोलाई सेयर गरी अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला। ट्रेन्ड is फ्रेन्डलाई मध्यनजर राख्दै हामी अगाडि बढ्नेछौँ र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भुलिराख्नु भएको छ, व्यवस्था गरिराख्नु भएको छ भने भिडियो हेरेपछि कम्तीमा सब्सक्राइब गर्नुहोस्। तपाईँहरूको एक सब्सक्राइबले हामीलाई अझ प्रोत्साहन मिल्नेछ। बेल बटनमा पनि क्लिक गर्नुभयो भने नोटिफिकेसन आउनेछ भन्ने कुरा राख्न चाहन्छु भने हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक मार्फत जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यहाँबाट यता आउनुहोस्, फलो गर्नुहोस् अनि सेयरका कुराहरू सेयर गर्नको लागि मेसेन्जरमा आउनुहोस्, टिकटकमा आउनुहोस्, इन्स्टाग्राममा आउनुहोस्। यतातिर पनि हामीले चार्टहरू पोस्ट गर्ने गरेका छौँ भन्ने कुरा राखिसकेपछि आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।